राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले आफ्नो कारबाही सम्बन्धी कुनै पनि पत्र अद्यावधिक नगर्न निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। आइतबार निर्वाचन आयोगमा दर्ता भएको निवेदनमा ढकालले पदमुक्त गरिएको बारे आफूलाई जानकारी नभएको भन्दै यदि त्यस्तो कुनै पत्र आएमा अवैधानिक ठहर गर्दै अद्यावधिक नगर्न आग्रह गरिएको छ। निर्वाचन आयोगमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम 30 दिनभित्र अद्यावधिक गर्न आएका पत्रमा विश्वास नगर्न ढकालले आयोगलाई निवेदन गर्नुभएको छ। ढकालको पत्रमा राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 को उपदफा 2 बमोजिम सफाई पेश गर्ने मानसिक मौका नदिएको भनिएको छ। नेपालको संविधानले नेपाललाई लोकतान्त्रिक मुलुकको रूपमा व्याख्या गरेको र सफाईको मौका दिनुपर्ने विश्वव्यापी लोकतान्त्रिक मूल्य मान्यता रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073 ले पनि व्यवस्था गरेकाले सफाईको मौका नदिई गरिएको कुनै पनि कारबाही अवैधानिक नहुने ठहर छ। कारबाही विधि सम्मत नभएकाले आफू पदमा बहाल रहेको ढकालको जिकिर छ।